हेलो, यहाँहरू सबैलाई स्वागत छ। यो र यो सेम हो?
एउटा बुट्टा फरक छ, यो प्राइस अलिक कम छ।
ए के भएर कम?
बुट्टाले गर्दा यसमा काम बढी छ नि त।
बुट्टाले गर्दा? ए ए
यसमा बढी छ हैन?
यो 4200। जति काम बढ्दै गयो त्यति अब त्यसमा भोलि ब्राइडलको भऱ्यो भने 15,000 16,000 पनि पर्छ।
ए ए कपडा होइन, यसको मात्रै पैसाको कुरा।
अब भराइले कपडा पनि त महँगो भयो, अब त्यसको प्लस हुने भनेको बुट्टा भराइँदै गएपछि प्राइस पनि फरक हुँदै जान्छ।
भराइ
यसमा चारवटा छ भन्नुभयो होइन?
त्यही त, एउटा देखाएँ, दुइटा छ, एउटा त्यहाँ छ, यो बुट्टा पनि हो।
उहाँ छ धेरै भरे छैन कि
अर्को यस्तै फुल भएको छ, सेम फुल त्यो हात्ती।
सबैभन्दा बढी भरेको चाहिँ यो।
अर्को यो वाला बुट्टा पनि छ, यही फुल भएको पनि छ।
मिला मिठो छ कि?
त जेरी ओहो के के हो थाहा छ।
घर पुग्दा के के हो, अझै केही बाँकी होला नि?
अब घर पुग्दासम्म के के हामी देखाउँदै जान्छौँ। हाम्रो भिडियोलाई माया गरेर सबैजनाले हेरिदिनु होला। शीतलमा बसेर
हो, व्यापार गर्नुहुन्थ्यो तपाईँ?
पहिले पहिले गरियो, अहिले फेरि हो।
ए हजुरहरूको चाहिँ पहिल्यैदेखि चिनजान कि यसरी आउँदा आउँदै चिनजान
यहीँ आउँदा आउँदै कसरी चिन जानुभयो हामीलाई थाहा छैन। हेर्नु
है? ठिक छ, त्यो सबै भुराको भुरा साथी हुँदै जान्छन् हजुरहरू हो, यस्तै त हो नि।
कहाँबाट जुट्यो र कसरी होइन। ए हजुर आउनुभयो एकछिन बात गरेर त आफ्नै हो जस्तो भयो। अब दिनै आएर यहाँ बसेपछि त बात गर्दा गर्दै आफ्नै साथी भइरहेछ।
ल हुन्छ, ल कुराकानी भयो, हजुरहरूलाई धन्यवाद है त। हेलो, यहाँहरू सबैलाई स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। तपाईँहरू पनि आराम हुनुहुन्छ होला भन्ने आशा राखेका छौँ। हामीहरूको भिडियोहरू अब आइरहेकै छन्। भिडियोहरूलाई चाहिँ माया गरेर हेरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। यतिखेर हामी सङ्कटा मन्दिर आइरहेका छौँ। सङ्कटा मन्दिर दर्शन गरिएर आज न्यु रोड नयाँ काठमाडौँलाई केही बेर परिक्रमा गर्ने, केही बेर घुम्ने र कता कता जानेछौँ, त्यो केही भिडियोहरू हामी देखाउने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट र सेयरले हामीलाई अझ हौसला दिनु होला भन्ने आशा राखेका छौँ। बाँकी हेर्दै जाउँ कता कता पुगिन्छ, कोसित भेट हुन्छ, के के गरिन्छ। लागौँ अब
सुरुङ मार्ग भने कहाँबाट जान्छ तपाईँ? त्यो डाँडामा सुरुङै सुरुङ। सुरुङ मार्ग जाँदै हिँड्दा त्यो जग्गाको चलचल हुन्छ। सुरुङ मार्ग
नयाँ सडक। यो नयाँ सडक हो कि न्यु रोड हो? यहाँ मान्छे फेला परिसक्यो फेरि अर्को।
बालेनले बनाउनु भएको झलमल्ल
बालेनले बनाउनु भयो होला, मलाई त के थाहा, तर बालेनको सपोर्टर आउनुभयो यहाँ।
होइन? झलमल्ल जसले बनाउँछ उसकै सपोर्टर हो है।
ल धन्यवाद धन्यवाद।
जसले देशको विकास गर्छ उसकै सपोर्टर।
न्यु रोडमा के के किन्ने हो अब? के हो किनाइ, के हो सपिङ, के हो?
साडी एउटा तिजको लागि।
तिज सपिङ चल्दैछ यहाँ अब तिजको लागि सपिङ।
अब सपिङ गर्ने मान्छे साथमै आएपछि त अब जे जे किने पनि पाइएन नि त।
म सपिङ, तिज सपिङमा अरे के किन्ने होला त सपिङ? यतातिर हेऱ्यो भनेदेखि रिङ्गाटा लागिहाल्छ। रिङ्गाटा लाग्ने ठाउँ यो रिङ्गाटा लाग्ने ठाउँ कति छ त ल? यत्रो रिङ्गाटा लाग्ने ठाउँ त यता हेरे यतै रिङ्गाटा, यता हेरे यतै रिङ्गाटा, रिङ्गाटै रिङ्गाटा। खोइ यता हेऱ्यो सुन पसलदेखि केही हुँदैन।
न्यु रोडमा सुन पसल केही हुँदैन। कति हो त? हो भने सबैभन्दा रमाइलो राम्रो ठाउँ है यो है।
हजुर
एकदम के कस्तो दामी देखेको छ कि यहाँ। यो रिक्सा चाहिँ कहिले हराउँदो रहेछ हामीले बेलुका। कालो चस्मा विशाल बजार, एउटा गीत छ नि, कालो चस्मा लगाइमा यहाँ विशाल बजार भन्ने।
हजुर विशाल बजार हो, चस्मा लाएर के हो विशाल बजार।
यहाँ चाहिँ साह्रै राम्रो यो चाहिँ। यो बत्तीले कति राम्रो देख्यो है
राम्रो विशाल बजार।
विशाल बजार।
विशाल बजारमा कालो चस्मा लाएर
कालो चस्मा लगाइमा यहाँ विशाल बजारको त्यसरी हो,
विशाल बजारमा भन्ने गीतलाई
खतरा छ ल। यहाँ के हो यो त फेरि? यो सुन पसल चाहिँ कति हो त है? ए जति महँगो भयो किन को ल भिडै
सुन मान्छेले कति लाउँछन्, पसलमा भिडै छ। ल
ल, कहीँ कमी छ त?
काहीँ छैन। आकाश भएर
इन्द्रचोक जहिले देखेको थिएँ है यता यस्तो। ल रक्षा गर्नुहोस् है आकाश भैरव, रक्षा गर्नुहोस् प्रभु। इन्द्रचोक आइपुग्यो। ऊ बेला इन्द्रचोक भनेपछि त कहाँ सहर इन्द्रचोक।
धाउनु पर्थ्यो होला गाउँबाट आउँदा।
यो रिक्साहरू चाहिँ जहिले यस्तै भइरहेको छ। ल
अब अहिले हामीलाई इन्द्रचोक पानी पऱ्यो जस्तै भइसक्यो।
पानी नभए पँधेरो चाहिँ होला। यहीँ जाने अस्तिन गाठामा
हेरौँ
एकताली गएपछि पटक पटक गइरहने। यही हो पसल,
हो।
त्यो चाहिँ अर्को रहेछ।
त्यो त यस्तो अनलाइनबाट चलेको
के गर्ने होला त्यसलाई अब?
इन्द्रचोकको लस्सी नखाइ त अब जानु भएन, आइसकेपछि छुट्नु भएन नि त।
मिल्ला मिठो छ कि ठिकै छ कि?
मिठो
के त ल यहाँ त यस्तो भएछ, मलाई त थाहा नै छैन।
ए भित्र थियो है,
यतातिर कतातिर थियो, अर्कै भएछ है। जेली के अरे जेरी छ 2 पिस। मैले त्यति के पाएँ भने
तातो हो त्यहाँ, तातो हो,
थाहा छ।
मिठो छ खानु।
ए तातो जेरी पनि खाउँ अनि त्यहाँबाट ल
समोसा खाइयो, लस्सी खाइयो, आजको हाम्रो खाने काम हुँदैछ।
हुँदैछ। अब बाँकी कहाँ कहाँ के के छ? गुलियो छ, गुलियो छ।
गुलियो।
यता नि छिर्ने कि यता नि छिर्ने कि होइन?
हजुर सकिँदैन होला, त्यता छिर्न सकिँदैन, सके त छिर्न हुन्थ्यो। यस्तो झिलिमिली ताराको दिदी, उयो ताराको दिदी त्यहाँ बसेर, उयो ताराको दिदी के
पनि त चुकै भएछ त, यस्तो दामी छ। विदेश जस्तै छ नि त यो है, ठ्याक्कै विदेश जस्तो छ। ओ यहाँ हेर्दाखेरि त विदेश जस्तै त छ नि, के दामी। यहाँ डिडिसीको थियो नि पहिला, अहिले छैन कि के हो?
ऊ अगाडि
ए रहेछ रहेछ।
ढुङ्गा सिलौटो जस्तै ढुङ्गा छापेर सर्लक्क।
यो कस्तो दामी ऊ रहेछ कि अहिले, पहिला उ गरेको छैन, अहिले त ट्याक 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 मात्रै राखेको रहेछ कि। ए डिडीको नि क्या खतरा रहेछ नि।
मान्छेले के हो पिइराख नि त, दुधै पिइराख त।
के के छ हेरौँ। आज हाम्रो खाने मात्रै काम हो कि। हामी अब डिडिसीतिर जाउँ। के छ त अब यो डिडिसीमा हामीले खाने? एउटा आइसक्रिम 10 भने होइन? ब्यागले हाल्न न। दही खानेले
चम्चा छ है त। ल है साथीहरू, हाम्रो त आज घरबाट निक्लेपछि खाने भन्दा केही काम छैन।
खाने मेरो आइसक्रिम होला, उहाँ दही होला,
म दही, लस्सी,
समोसा, जेरी।
समोसा, जेरी, ओहो के के हो थाहा छ।
घर पुग्दा के के हो अझै केही बाँकी होला नि।
अब घर पुग्दासम्म के के हामी देखाउँदै जान्छौँ। हाम्रो भिडियोलाई माया गरेर सबैजनाले हेरिदिनु होला। शीतलमा बसेर खाउँ न हिँड्नु।
जेरी खाएर आइसक्रिम खाएपछि त खल्लो हुँदो रहेछ है।
एकछिन हो, मिठो लस्सी त्यहाँ पनि रहेछ,
100 रुपियाँ रहेछ त्यहाँ।
100 रुपियाँ।
यो नौतले दरबारमा गएको छ, गएको छैन।
नौतले दरबारमा त खोइ के पो छ है,
किन जानु ऊ त्यहाँ माथिबाट गएर हेरे होइन हामीले
गएको अस्ति नै धेरै भयो, भूकम्पभन्दा अगाडि नै हो।
गएको ए त्यो कहिले कहिले के के बोल्नु।
कहिले कहिले उहाँ कुकुर छ नि त। ल ल, कहाँबाट निक्लिन्छन् हो?
क्या दामी कति राम्रो बनाएर रहेछ अहिले।
अँ, यो बाटो नहिँड त एकजुट भयो।
म त कहिले हो कहिले हिँडेकै रहेछ, जुकै भएछ साँच्चै। अब यो ल्याइसक्यो यो उसको लागि। अब दसैँ आउने कुरो उनीहरूले भने इन्द्र यो इन्द्र जात्राको लागि लिङ्गो ठडाउने कति राम्रो फुल सजाएर। यसो एउटा स्कुल थियो नि है पहिला है, यहाँ सरकारी स्कुल त खोइ अहिले त रहेन त है।
अँ,
यहाँ एउटा विद्या स्कुल थियो, अँ यही रहेछ है के हो स्कुल थियो यहाँ।
भर्खर होला।
यता कुमारीको मन्दिर नि त बनाउनु लागेको रहेछ नि त, जीर्णोद्धार गर्न लागेको छ। ए ल, विद्यार्थीको शैक्षिक भ्रमण।
नेवारी लुगा कति राम्रो देख्यो है, राम्रो छ नि। यहाँ घन्टा कति ठुलो छ हेर्नु ल, घन्टा कति ठुलो छ यहाँ।
यस्तो भयो,
यहाँ हामी के को बेलामा आएको थियौँ नि हजुर, तिजको बेला कि कृष्ण अष्टमी बेला? कृष्ण अष्टमी हो क्या।
के गर्छन्
अनि के त बच्चा लिएर त्यहाँ त्यही झोलुङ्गोमा
उके त्यो अब त्यहाँ गएर हल्लाउने अहिले बस्नु न।
के हो त्यो?
कृष्णजी अस्ति नै राखेर अब कृष्ण अष्टमीको दिन उ गर्ने हो नि त, थापा धारा पनि राखेको छ, त्यहाँ गएर हल्लाउने हो क्या कृष्णजीलाई।
ल बसन्तपुरको दामी दामी देखिन्छ ल।
भयो भयो हल्यो।
यहाँनिर यस्तो त्यहाँ ढोक्न लागेको जस्तो
आफ्नै खिचेर बसेको यार। न तपाईँ धोएर आउनु, म खिच्छु।
के
धोएर आउनु, म खिच्छु। अन भइरहेको
खिचिरहेको। अब कता लाग्ने? अब हामी उता जान्छ, सुन्दारा जान्छ हामी। यतैबाट जाउँ, यताबाट जाउँ। भित्र
छोटो हो।
छोटो होला।
लौ कहाँ राखेको थिएँ? झर्ने गरेर कहाँ राखेको?
कृष्णजी यो सधैँ गरिरहने हो, हल्लाइरहने हो। कहिलेसम्म? कृष्ण अष्टमीसम्म?
कहाँ दिन है अब सुख का अथी है क्रिसमस।
पर्सिसम्म
हाँ, 2-3 दिन है। 8 अथी 8, 9, 10 दिन है।
बाँकी।
10 दिन है।
कृष्ण अष्टमीको दिन
बहुत भारी लगता है।
बसी बसाइ छ तपाईँहरूको?
बसी बसै छ,
आराम हुनुहुन्छ?
आरामै छ।
यता कता बस्ने हो?
यता बस्नु
उता बस्ने
ए घरै काठमाडौँ कि बाहिर?
घरै छ
बाहिर बाहिर।
हजुरको नि बाहिर?
हजुर,
ए
हाम्रो, बाहिरै हो क्या काठमाडौँमा। जसको नि घर बनाइदिएका बनाइदिएको।
घर बनाएको त छन्, तर आएको हामी बाहिर यता हाम्रो घर चाहिँ पुर्खौदेखि बाहिरै हो, अर्घाखाँची हो।
ए कहाँ हो नि हजुरको चाहिँ? अर्घाखाँची। ए यो त उल्टो भयो भनेपछि यो दिन दिउँसोको समय बिताउने बाटो।
दिउँसो यस्तै गरी हिँड्ने बस्ने हामी दिनभरि।
कोठामा बस्ने त दिन जान्न।
यतै नजिक बस्नु भएको छ?
हजुर, यति मरुती
उतै काष्ठमण्डलमा हामी
मरुमा। ए हजुरको नि कहाँ हो नि पहाड घर?
हजुर, घर रामेछाप।
रामेछाप।
हजुर,
ए
मेरो दोलखा।
तपाईँ दोलखा, उहाँ अर्घाखाँची। ए कति धेरै वर्ष भयो हजुरहरू आउनुभएको?
रामेछाप।
हामी आएको 15-16 वर्ष भयो।
हजुर 15-16 वर्ष। हजुर कति भयो?
हामी आएको 3 वर्ष भयो।
भर्खर।
म आएको 17-18 वर्ष भयो।
ए हजुर त के थरी हो हजुर? भुसाल?
नै हामी उपाध्याय बाहुन खनाल।
खनाल। ए
हामी नि सुवेरी हो।
ए
अनि आफ्नो घर चाहिँ धादिङ,
मेरो धादिङ।
धादिङ मान्छे नजिकै हो त यतै।
हजुर।
हाम्रो गुम्सी भदौरे, रामेछाप गुम्सी भदौरे।
ए रामेछाप। 3 वर्ष अगाडि आउनुभयो। यहाँ छोरा छोरी यतै होला अनि?
छोरी छैन, छोरा छ।
ए उहाँ सबै छोडेर आउनुभयो
अब छोड्न त परेन,
अरू यता आएपछि?
अब गर्न सकिन्छ बस्यो, गर्न
अनि उहाँ रहन बन खेतीपाती वन सबै वस्तु भाउ सबै गरेर ए यता खेती भन्यो उता बारी भन्यो भनेर बसिरहनु भएको मान्छेलाई त यहाँ त कुज्या जस्तो भयो होला नि हजुरलाई त अहिले त
छोडिदिएपछि भगवान्ले गर्छ नि।
भयो नि।
है।
बसिरहन पाएको छ, यो हिँड्नु मात्रै भन्छन्, मुलुक हेरेर हिँड्न पर्छ।
त्यो हिँडिरहेको भएर नि, उहाँ त हिँडिरहेको भएर नि।
हामी त हिँड्न पारेको थियो।
अब घाँस काट्न हिँड्यो, पानी हिँड्यो होइन, त्यो मेलो बाटो गऱ्यो।
अँ मेलापात कसैकहाँ पूजा लगाइरहेको हुन्छ, कसैको शब्द ला होला, मन्दिर जाने भन्यो के कसो होइन गाउँमा त। हजुरलाई पनि त्यही त हो नि होइन र?
सब
के होइन दोलखामा चाहिँ
होइन, हाम्रो थिएन त्यो,
उहाँ त थिएन,
थिएन दोलखामा त्यस्तो के नहुनु?
अलि एक्लो घर जस्तो थियो त्यो। अर्को छिमेकी भोटे कामी दमाई त्यस्तै म्यावर भुजेल त्यस्तै थिए।
छोड्यो, आनन्द भयो
हामीलाई त्यति अलि थिएन
उहाँलाई चाहिँ।
दोलखा कहाँ चरीगढतिरै हो कि गाउँ हो?
है।
दोलखा चरीगढतिरै हो कि गाउँतिर हजुरको चाहिँ?
चर्गेरदेखि यता माघदेउराली, यहाँ गाउँ भनेपछि महादेउराली।
ए हो। जे होस् जस्तो जस्तो आफूभन्दा पछिल्लो बुढाकेटीले जसो गरे त्यही अनुसार चल्नु परिहाल्यो होइन त। आफू मात्रै उहाँ बसौँ भनेर भएन, उहाँ सबै गाह्रो।
अब के गर्नु, माया मार्नु पऱ्यो। अहिले ठुलो ससुराले पनि छोडेको, छोरीहरूले सासुराले छोडेको, अब हामी जिउँदै छोड्यौँ भने
जानु मन लाग्यो होला नि गाउँ, 3 वर्ष भए त नेस्रो लाग्यो होला हजुरलाई त,
नेसो त लाग्छ त नि।
लाग्छ नि होइन?
पोहोर मुसेरमा 2 वर्षमा गइयो, अब 2 वर्षमा गइन्छ कि गइँदैन थाहा छैन।
कति वर्षको हुनुभयो र?
5 सालले कति वर्ष भयो
5 साल भनेपछि यही 83मा 5 बय घटाइदिनु त हो नि,
घटाइदिएर अनि
मिलिगयो नि। गाह्रो छ गाउँमा बस्ने मान्छेलाई यहाँ आएर कुचिनु परेको छ, यहाँको मान्छेलाई गाउँमा जान गाह्रो हुने होला, त्यस्तै त हो है।
आनन्द भयो भनौँ न। अब छोराबुहारी आनन्द।
गाउँमा जान गाह्रो त हुन्न, तर अब यहीँ सबै बसिबस्नु पऱ्यो त्यति हो।
हजुरलाई
गाउँमा जान गाह्रो हुन्न, हेर्नु गाउँमा रमाइलो हुन्छ।
रमाइलो हुन्छ है। हजुर चाहिँ जानुभएको छैन?
दिदी म बसेपछि जाने हो,
जस्तै भयो नि आफू बसेको ठाउँमा रमाइलै हुन्छ हुनलाई,
हो।
एक दुई महिना बसेर आउने,
ए ए
रमाइलो हुन्छ।
अहिले गइनँ।
अनि घर खेतीपाती त्यो ताल चाहिँ ला त होला नि हजुरको नि?
ताल ताल लाएर खोल्नु हजुर।
गएर गएर खोल्न चाहिँ पऱ्यो होइन यता।
त्यो चाहिँ सम्झना गइरहेको लाग्छ।
घाँस उम्रिरहेको हुन्छ, के हुन्छ, मुसाले खोतलेर होला।
गएर ढोका खोल्दाखेरि कस्तो नरमाइलो लाग्छ। गएपछि त अहिले कसैले भाउजू भन्छ, कसैले दिदी भन्छ, कसैले के भन्छ,
यता आइज भन्छन्, उता भन्छन्, जतिजना हुनुहुन्छ उहाँहरू होइन।
टन्नै हुनुहुन्छ दाजुभाइहरू। ए आज त भाउजू घर उज्यालो भयो भन्ने, सबै आउने बस्ने रमाइलो छ गाउँमा। भए पनि अब रमाइलो खोजेर भएन।
ए ल ठिक छ, ल हजुरहरू गफ गरेर राम्रोसित बस्नु होला।
हामी
अब ठाउँ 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 अब छोरा बुहारी जहाँ हो त्यहीँ ल्याइहाले होइन त
कसको, हजुरको कि कसको?
सबैको नि अब आफ्ना छोराहरूले
ए ए अँ, जता जता भयो त्यतै लैहाले।
लैहाले
उता
अँ
मजाले।
काष्ठमण्डलमा म छ खाना रोज त्यतै गइबस्ने हुन्छ।
किन, के छ त्यहाँ?
काष्ठमण्डलमा हाम्रो मामा पसेको छ।
ए हो र, विज्ञापन गरे, विज्ञापन गरे।
हजुर
ए पसल छ हजुरको त्यहाँ?
होइन, खाएर छैन, त्यतै है पसल छ त्यहाँ।
पसल छ त्यहाँ? ए ठिक छ ल। त्यही भएर सुनको दाँत हाल्नुभयो कि हो?
सुनको दाँत त आफ्नो पौरखले हो,
हो, व्यापार गर्नुहुन्थ्यो तपाईँ?
पहिले पहिले अलिअलि
पहिले पहिले गरियो, अहिले छोडियो।
ए हजुरहरूको चाहिँ पहिल्यैदेखि चिनजान कि यसरी आउँदा आउँदै चिनजान
यहीँ आउँदा आउँदै कसरी चिन जानुभयो हामीलाई थाहा छैन। हेर्नु
है? ठिक छ, त्यो सबै भुराको भुरा साथी हुँदै जान्छन् हजुरहरू
कहाँबाट जुट्यो र कसरी।
होइन, ए हजुर आउनुभयो एकछिन बात गरेर त आफ्नै हो जस्तो भयो।
हो, यस्तै त हो नि।
अब दिनै आएर यहाँ बसेपछि त बात गर्दा गर्दै आफ्नै साथी भइरहेछ।
ल हुन्छ, ल कुराकानी भयो, हजुरहरूलाई धन्यवाद है त।
ल।